अहिले केन्द्रमा जस्तो भइराखेको छ, प्रदेश नम्बर 1 मा पनि केपी समूहका केही हिस्सा उहाँहरूको केपीको पक्षमा बोल्ने साथीहरू चाहिँ अहिले अलग समूहको भेला उहाँले गरिराख्नु भएको छ विभिन्न जिल्लाहरूमा, विभिन्न ठाउँहरूमा। अब त्यसको हामीले प्रतिवाद प्रतिरोध गर्ने काम जारी छ। उहाँहरू जसरी सङ्घमा केन्द्रमा केपीको नेतृत्वमा एउटा सानो समूह नेकपाबाट बाहिरिएको छ, त्यसको अलिकति प्रतिबिम्ब स्वाभाविक रूपमा प्रदेशमा पनि हुने कुरो भइहाल्यो। पहिलो कुरो त अब नेपाल कम्युनिस्ट पार्टी नेकपा जुन पार्टी हामीले बनायौँ, दुईटा पार्टीहरू मर्ज गरेर एकता गरेर जो एक ठाउँ ल्यायौँ हामीले, त्यसमा अब ओली कमरेड आफै बाहिरिएको हो, यो कुरा हामीलाई थाहा छ। उहाँ आफैले अलग भेला, अलग गुटको भेला गर्दै हिँड्नुभयो, उहाँ आफै गलत कदमतिर जानुभयो, उहाँ आफै अलोकतान्त्रिक प्रक्रियामा जानुभयो, उहाँले पार्टी विधानलाई नमान्ने, देशको संविधानलाई नमान्ने यो प्रक्रियामा जानुभयो। त्यो हिसाबबाट तलपट्टि पनि त्यसका केही अराजक झुन्डहरू त्यो प्रक्रियामा, त्यो कोषमा उहाँहरू हिँडिराख्नु भएको छ।
भन्नु खोज्नु भएको चाहिँ अब यो जुन प्रचण्ड नेपाल समूहको जुन बैठक छ, यो चाहिँ आधिकारिक बैठक हो, यो चाहिँ पूर्वनिर्धारित बैठक हो। अर्को पक्षले बोलाएको जुन बैठक छ त्यो चाहिँ उहाँहरू पहिलेको पूर्वनिर्धारित बैठकमा नआएर छुट्टै अर्को भेला उहाँले गर्नुभयो, त्यसको असर प्रदेशमा देखिएको छ।
आधिकारिक पार्टी दुईटा पार्टी, तात्कालीन एमाले र तात्कालीन माओवादी केन्द्र, यी दुईटा चाहिँ आधिकारिक पार्टी हुन्। यी दुईटा पार्टीलाई हामीले एक ठाउँ ल्याएर मर्ज गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा हामीले बनाएको हो। त्यति बेला 441 जनाको केन्द्र कमिटी बन्यो, पछि 6 जना मनोनित भएर 447 जनाको केन्द्र कमिटी चाहिँ आधिकारिक हो। अहिले प्रचण्ड माधवको नेतृत्वमा दुईटै बहुमत 447मा झन्डै दुईटै बहुमत केन्द्रीय कमिटीहरू जता छन् त्यो आधिकारिक हो पार्टी, निर्वाचन आयोगले त्यसलाई मान्यता दिन्छ र ओली कमरेडले जुन भेला गर्नुभएको छ त्यो पार्टी विधानभन्दा बाहिर छ, त्यो अनाधिकारित भेला हो, त्यो चाहिँ त्यसलाई पार्टी मान्न सकिँदैन। अब ओली कमरेडले जे भन्नुहुन्छ स्वाभाविक रूपमा उहाँका उत्तराधिकारीहरूले, उहाँका चेलाहरूले त्यो भन्ने कुरो त भइहाल्यो। उहाँ जे भन्नुहुन्छ यहाँ उहाँको जे प्रस्तुति छ स्वाभाविक रूपमा त्यसको चाहिँ फोटोकपी उहाँ समर्थक साथीहरूले गर्नुभएको छ। स्वाभाविक रूपमा केही अब उहाँको पक्षमा केही साथीहरू हुनु स्वाभाविकै हो, तर मूलभूत रूपमा अहिले नेकपाभन्दा बाहिर धेरै साथीहरू जाने हामी देख्दैनौँ, किनकि सबैले चाहेको अहिले एकीकृत कम्युनिस्ट पार्टी हो, जनताको चाहना पनि त्यही हो, त्यो हिसाबबाट नै पार्टी एकता भएको हो। र अहिले चाहेको, जनताले चाहेको, कार्यकर्ताले चाहेको राजनीतिक स्थायित्व हो। अहिले ओली कमरेडको कदमले देशलाई अस्थिरतातिर लगेको छ र जनताले चाहेको, कम्युनिस्ट क्रान्तिकारीले चाहेको, हामीले 70 वर्ष लामो सङ्घर्षबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने र त्योभन्दा अगाडि जाने, त्यसको लागि समाजवादी क्रान्तिको आधारहरू तयार गर्ने, समाजवादतिर जाने लक्ष्यसहित पार्टी एकता गरेको हो। त्यसकारण अहिले यो एकताभन्दा बाहिर जाने अथवा एकताबाट बाहिरिने अथवा चोइटिने जुन प्रक्रियाहरू छन्, स्वाभाविक रूपमा यसको पक्षमा चाहिँ जनमत छैन, कार्यकर्ताहरू यसको पक्षमा छैन। तर पनि फेरि पनि अब कम्युनिस्ट पार्टी हो, केही नेताहरू बाहिरिँदाखेरि, बाई पोटुक्स रूपमा बाहिरिँदाखेरि स्वाभाविक रूपमा केन्द्रमा जसरी बाहिरिन्छन्, जिल्लाहरूमा प्रदेशहरूमा पनि थोरै झिनो सङ्ख्यामा बाहिरिने कुरो स्वाभाविक हुन्छ, त्यसलाई हामीले स्वाभाविक रूपमा लिएका छौँ। प्रदेश नम्बर 1 मा 14वटा जिल्लाहरू छन्। 14वटा जिल्लामा अब त्यहाँ अब झापा जिल्ला प्रधानमन्त्री स्वयंको गृह जिल्ला हो। हामीलाई थाहा छ गत चुनावमा जो त्यति बेला हामीले गठबन्धन बनाएर गएका थियौँ, तात्कालीन एमाले र तात्कालीन माओवादी केन्द्रको गठबन्धन थियो, उहाँले आफ्नो जिल्लामा गठबन्धनबाट पनि उहाँले आफ्नो जित सुनिश्चित देख्नु भएन र उहाँले राप्रपासँग, राजेन्द्र लिङ्गदेनसँग गठबन्धन गर्नुभयो। त्यो हिसाबबाट हामी देख्छौँ कि प्रदेश नम्बर 1 उहाँको गृह प्रदेश र स्वयं झापा जिल्ला उहाँको निर्वाचन क्षेत्र, उहाँको गृह जिल्ला, त्यहाँ नै उहाँ धेरै कमजोर हुनुहुन्छ भनेपछि अरू 13वटा जिल्लामा त त्यहाँभन्दा धेरै कमजोर हुनुहुन्छ। र जसरी उहाँले सोच्नु भएको छ, अब उहाँले संसदको विघटन गरेर मध्यावधि इलेक्सन गर्ने र त्यो इलेक्सनमा आफूलाई दुईटै बहुमत ल्याउने जे सपना देख्नु भएको छ, यो चाहिँ मनोगत सपना छ, यो वस्तुगत छैन र उहाँ कहीँ न कहीँ यहाँ चाहिँ उहाँले दुस्साहस गर्नुभएको छ। अहिले 447 जनाले गरेको निर्णय आधिकारिक हुन्छ, किन निर्वाचन आयोगमा 447 जनाको नाम दर्ता छ केन्द्रीय कमिटीको, त्यसले गरेको निर्णय अथोरिटी हुन्छ, त्यसले गरेको निर्णय आधिकारिक हुन्छ। अनि 447 जना भन्दा धेरै अझै उहाँले 1200 को केन्द्रीय कमिटी बनाउनु भएको छ।
यो कहीँ पनि पार्टी विधानले यो बनाउन दिँदैन र उहाँले दाबी गर्न स्वाभाविक हो, तर त्यो दाबीको पछाडि यथार्थमा जाँदाखेरि त्यसमा कुनै वस्तुगत जवाब उहाँसँग छैन। त्यसकारण उहाँले यो पार्टी विवादित भइसकेपछि निर्वाचन आयोगले पार्टी विवादित हुनुभन्दा अगाडिको यथार्थ हेर्छ उसले। त अगाडिको यथार्थ भनेको 447, त्यहाँ कसैको विवाद छैन, ओली कमिटीको पनि त्यहाँ विवाद छैन, हाम्रो पनि विवाद छैन। 447 जना को बहुमत कुन हुन्छ त्यो मूल पार्टी हुन्छ, त्यो चाहिँ संस्थागत पार्टी हुन्छ। पहिलो कुरो त लोकतन्त्रमा संविधानको सर्वोच्चता हुन्छ। लोकतन्त्र भनेकै कानुनी राज्य हो। व्यक्तिको आदेशमा, कुनै राजा महाराजाको आदेशमा देश चल्दैन, राज्य चल्दैन। त्यसकारण हामीले सङ्घर्ष गरेर 250 वर्षको सामन्ती राजतन्त्रलाई अन्त्य गरेर देशमा गणतन्त्र, लोकतन्त्र हामीले स्थापित गऱ्यौँ। जनताद्वारा निर्वाचित संविधान सभाद्वारा नयाँ संविधान जारी गऱ्यौँ। त्यसकारण अब देश चाहिँ संविधान अनुकूल चल्छ, कानुन अनुकूल चल्छ। संविधानमा भन्दा माथि प्रधानमन्त्री हुन सक्दैन। प्रधानमन्त्रीले भनेको संविधानको पालना गर्ने हो, राष्ट्रपतिले संविधानको संरक्षण गर्ने हो। संविधानभन्दा माथि राष्ट्रपति हुन सक्दैन। त्यसकारण अहिले ओली कमिटीले चालेको कदम, प्रधानमन्त्रीले चालेको कदम मैले अघि नै भने यो अलोकतान्त्रिक छ, असंवैधानिक छ र यो प्रतिगामी पनि छ र यो निरङ्कुशतावादी कदम पनि हो। उहाँले संविधानलाई फालेर, जनताले बनाएको संविधानलाई फालेर, पार्टीको विधानलाई फालेर उहाँ जसरी व्यक्तिगत ढङ्गले चल्नु खोज्नु भएको छ, अराजक ढङ्गले, स्वेच्छाचारी ढङ्गले, निरङ्कुश ढङ्गले चल्नु खोज्नु भएको छ, यसले देशलाई प्रतिगमनतिर लान्छ। उहाँ प्रतिगमनको बाटोमा, निरङ्कुशताको बाटोमा हिँड्नुभयो। उहाँ लोकतान्त्रिक बाटो उहाँले बिर्सिनुभयो, छोडिदिनु भयो, गणतान्त्रिक बाटो छोडिदिनु भयो, कानुनी राज्य र संविधानको सर्वोच्चता भन्ने कुरो उहाँले बिर्सिनु भयो। त्यसकारण उहाँ गलत बाटोमा हिँड्नु भएको छ। अब लोकतन्त्रमा न्यायपालिका अलग हुन्छ, कार्यपालिका अलग हुन्छ, व्यवस्थापिका अलग हुन्छ। व्यवस्थापिकाले कानुन बनाउने हो, संविधान बनाउने हो। त्यो बनाएको संविधान कार्यपालिकाले कार्यान्वयन गर्ने हो, लागू गर्ने हो। त त्यो त्यहाँ विवाद भयो भने संविधानको व्याख्या, कानुनको व्याख्या गर्ने त न्यायपालिका हो। हामीलाई विश्वास छ यो लोकतन्त्रमा न्यायपालिकाले निष्पक्ष, स्वतन्त्र संविधानको व्याख्या गर्छ। त निष्पक्ष ढङ्गले संविधानको व्याख्या गर्दाखेरि संविधानको कुनै पनि धारामा, कुनै पनि प्रावधानमा प्रधानमन्त्रीले अहिलेको अवस्थामा संसद विघटन गर्ने, संसद विघटनको सिफारिस गर्ने उहाँलाई ठाउँ छैन।
भनेको अब यहाँहरूलाई चाहिँ पुरै 100% ग्यारेन्टी छ यो यो जुन निर्णय छ यो चाहिँ सर्वोच्चबाट फर्किन्छ।
एकदम। हामीलाई किन हामी लोकतन्त्रको पक्षधर, हामी लोकतन्त्रमा विश्वास गर्छौँ, कानुनी राज्यको कुरो, संविधानको सर्वोच्चताको कुरो हामी विश्वास गर्छौँ र पक्कै पनि न्यायपालिकाले संविधानको उचित व्याख्या गर्छ। किनकि यो त ठाडै उल्लङ्घन हो। 47 सालको संविधानमा प्रधानमन्त्रीले त्यो विशेष अधिकार थियो। अहिले यो अवस्थामा प्रधानमन्त्रीलाई, यो अवस्थामा बहुमत प्राप्त प्रधानमन्त्री, पार्टीको दल अनि जुन प्रधानमन्त्रीलाई बहुमत प्राप्त छ, आफ्नै पार्टीबाट बहुमत प्राप्त छ, उहाँको विरुद्धमा अविश्वासको प्रस्ताव पनि गएको छैन, उहाँ अल्पमतमा परेको पनि छैन, त सदन उहाँ आफैले स्थगित गर्नुभएको छ, सदन चालु भएको छैन। अनि यो अवस्थामा चाहिँ उहाँलाई के अप्ठ्यारो पर्यो, के अप्ठ्यारो आइलाग्यो उहाँलाई? अहिले सदन संसद विघटन गर्नुपर्ने कारण के छ? खास गरिकन जनयुद्धको क्रममा, जनआन्दोलनको क्रममा राष्ट्रिय मोर्चाहरू, जातीय मोर्चाहरूको भूमिका असाध्यै महत्त्वपूर्ण थियो। त्यो भूमिका निर्वाह पनि गरेको थियो र अझै त्यति बेला भनौँ सङ्घीय राज्यको लागि, गणतन्त्रको लागि, समावेशी समानुपातिको लागि जो पार्टीले झन्डा उठाएको थियो त्यति बेला पार्टीले नै यी राष्ट्रिय मोर्चा, जातीय मोर्चाहरूलाई परिचालन गरेको थियो प्रभावकारी ढङ्गले र संविधान जारी भयो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि स्थापित भयो देशमा। त्यसपछि क्रमशः फेरि यो आन्दोलन चाहिँ अलिकति सुस्त भएको जस्तो छ। तर फेरि पनि हाम्रो निष्कर्ष यो हो कि हामीले भनेको 10 प्रदेश हो न्यूनतम, सकिन्छ 14 प्रदेश हो, तर सहमतिमा शक्ति सन्तुलनमा संविधान लेख्दाखेरि हामी 7 प्रदेशमा हामीले सहमति गर्नु पर्यो र बाँकी क्रान्तिका अभिभारहरू छन्। हामीले खोजेको पूर्ण समानुपातिको, तर मिश्रित निर्वाचन प्रणालीमा हामीले चाहिँ संविधान लेख्यौँ। यी चाहिँ शक्ति सन्तुलन र हाम्रो चाहिँ अवस्थाको कारणले यो भएको हो। त्यसकारण अझै पनि क्रान्ति जारी छ, सङ्घर्ष जारी छ। तर फेरि हाम्रो निष्कर्ष यो हो कि प्राप्त गरेको राजनीतिक उपलब्धिको रक्षा, प्राप्त गरेको राजनीतिक उपलब्धिको कार्यान्वयन गर्दै अनि बाँकी क्रान्तिको कार्यभार, बाँकी आन्दोलनको कार्यभार पुरा गर्ने निष्कर्षसहित हामी अगाडि बढेका छौँ। र यही क्रममा पार्टी युनिटी भयो, पार्टी एकता भयो। पार्टी एकता र पार्टी नेतृत्वका, पार्टी मातहतका सबै जनवर्गीय सङ्गठनहरू, राष्ट्रिय मोर्चाहरूको एकताको प्रक्रिया जारी छ। यो एकीकरणको प्रक्रिया ढिलो हुनुको कारणले पनि हाम्रो आन्दोलनहरू चाहिँ अलिकति सुस्त भएको छ। तर अब फेरि परिस्थितिले कोल्टे फेर्यो। अब जसरी ओली कमरेड प्रतिगमनको बाटोमा हिँड्नुभयो, उहाँले देशलाई प्रतिगमनतिर लानु खोज्दै हुनुहुन्छ। उहाँले 7 दशक लामो सङ्घर्षपछि प्राप्त गरेको उपलब्धिलाई उहाँले सिद्ध्याउन खोज्दै हुनुहुन्छ। त यसो गर्दाखेरि फेरि पनि पार्टी मातहतका राष्ट्रिय मोर्चाहरू, जनमोर्चा सङ्गठनहरू, यति मात्र होइन, सबै लोकतन्त्रवादी, राष्ट्रवादी, वामपन्थी अनि सङ्घीय गणतन्त्रका पक्षधर सबै हामी एक ठाउँ जुट्नुपर्ने जरुरी छ। र हामी सबै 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 एक ठाउँ जुटेर फेरि पनि एकपटक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि, समृद्धिको लागि, विकासको लागि फेरि पनि एकपटक आन्दोलनको आवश्यकता हामीले देखेका छौँ। र मैले भन्ने पनि गरेको छु, पूर्व राजा ज्ञानेन्द्रले आफ्नो मूर्खता व्यवहार प्रस्तुत गर्यो र उसको मूर्खताले गर्दाखेरि नेपालमा गणतन्त्र छिटो आयो। र अहिले ओली कमरेडको मूर्खताले गर्दा अर्को उपलब्धि हामीले सोचेको, अब समाजवादी क्रान्तिको तयारी, त्यसको लागि आत्मनिर्भर अर्थतन्त्रको निर्माण, राष्ट्रिय पुँजीको विकास र समृद्धि हासिल गर्दै समाजवादी क्रान्तिको पूर्वाधार निर्माण गर्ने भन्ने हो र त्यसपछि बिस्तारै समाजवादतिर जाने भन्ने हाम्रो निष्कर्ष हो। यदि यो स्थिति हुने हो भने अब संसदको पुनर्स्थापना नहुने, न्यायपालिकाले पनि पक्षधरता लिने र देश निरङ्कुशतातिर जाने हो भने हामीले यो उपलब्धिको रक्षाको लागि आन्दोलन गर्नुपर्ने हुनसक्छ, सडक सङ्घर्ष गर्नुपर्ने हुनसक्छ र त्यो सङ्घर्षलाई दमन हुन सक्दछ र त्यसमा देशभित्रका र बाहिरका शक्ति केन्द्रहरूको चलखेल हुन सक्दछ। त्यति बेला राष्ट्रिय स्वाधीनता नै अप्ठ्यारोमा पर्न सक्छ। त्यो अवस्थामा राष्ट्रिय स्वाधीनताको रक्षा, राष्ट्रको रक्षाको निम्ति अनि उपलब्धिको रक्षा गर्दै अगाडि बढ्ने क्रममा समाजवाद पनि छिटो आउन सक्छ।